यो फिस्कल पोलिसीको कुरा गर्दाखेरि चाहिँ हामी खास गरी यो किन्सको जुन कुराहरू चाहिँ बढी दोहोऱ्याइरहेको छौँ होइन। यसमा चाहिँ खास गरी यो ग्रेटर डिप्रेसन पछि चाहिँ सरकारी खर्चबाट चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा उसको थियो र पछि चाहिँ अब सरकारी खर्चले मात्रै भएन भनेर पछि मिल्टन फ्राइडम्यानहरू आइसकेपछि चाहिँ उनीहरूले चाहिँ मोनिटरी पोलिसीको कन्सेप्ट लिएर आयो। मिल्टन फ्राइडम्यानको एउटा कोट म यहाँ सुनाउँछु। उसले के भन्छ भने, "One of the great mistake is to judge policies and programs by their intentions rather than their results" भन्छ कि सर। अब हाम्रो पनि यो बजेटको चाहिँ क्रेडिबिलिटी ठ्याक्कै यस्तै भएको हो कि जुन अब सरले यो जुन ट्रायङ्गुलर जुन रिफर्मको कुरा गर्नुभएको छ, यो जुन अघि टच पनि गर्नुभयो, यो जुन हाम्रो चाहिँ एलोकेटिभ इफिसियन्सी, इम्प्लिमेन्टेसनको कुरा होइन, एकाउन्टेबिलिटीको कुराहरू, त्यसबारेमा चाहिँ हामीले कसरी रिफर्म गरेर जानु पर्ला सर?
यस्तो हो पुष्पजी, तपाईँले एकदम राम्रोसँग त्यो कुरा बताउनु भयो। खालि एउटा सानो आधा मिनट जति तपाईँले अहिले चाहिँ अन्जनलाई सोध्नु भएको प्रश्नमा मेरो पनि विचारमा चाहिँ अहिले सरकारले चाहिँ लगानी गर्ने भनेको त इन्फ्रास्ट्रक्चर नै हो, किन खास गरी रोडलाई भन्यो भने इन्फ्रास्ट्रक्चर पनि इन्फ्रास्ट्रक्चर हो। दोस्रो भनेको IT नै हो, दोस्रो त कुनै डाउटै छैन। तेस्रोमा थोरै खानीको कुरा अलिकति टच भयो। खानीमा चाहिँ हामीसँग युरेनियमदेखि लिएर वास्तवमा बहुमूल्य सुनै पनि छ नेपालमा, पेट्रोलियमको अवस्था छ, थुप्रै चिजहरू छन्, एकदम दुर्लभ खनिजहरू पनि नेपालमा छ। तेस्रो भनेको चाहिँ चौथो भनेको चाहिँ हर्बल्स नै थियो। वास्तवमा जडीबुटीमा यार्सा गुम्बा, पाँच औँले, कुड्कीदेखि लिएर थुप्रै कुरा थिए। र पाँचौँ भनेको चाहिँ हाम्रो साहसी खेल चाहिँ अहिले साह्रै फ्लोरिस भएको चिज हो। यो बन्ची जम्पिङ भनौँ, प्याराग्लाइडिङ भनौँ, रक क्लाइम्बिङ भनौँ, अथवा ऱ्याफ्टिङ भनौँ, अथवा चाहिँ हाम्रो पदयात्रा भनौँ, त्यो कुरोमा चाहिँ अलिकति हामी जानै पर्छ भन्ने एउटा खालि अन्जनजीलाई सोधेकोमा मैले थोरै कम्प्लिमेन्ट गर्न चाहेँ। जहाँसम्म तपाईँले भन्नुभयो अलिकति चाहिँ हाम्रो चाहिँ यो कसरी एलोकेसनको चाहिँ अलिकति हामीले अलि बलियो बनाउन सकेनौँ भन्ने कुरामा चाहिँ अहिले अर्थमन्त्रीले चाहिँ के आशा जगाउन खोज्नु भएको छ भने मैले यसपालि भनेको पुँजीगत बजेट म खर्च गर्छु। त्यसको निमित्त उहाँको आधार के छ भनेदेखि चाहिँ पहिलो कुरो मैले 4654वटा आयोजनालाई चाहिँ समूल रूपमा नष्ट गरिदिएँ। उहाँ के भन्नुहुन्छ भने अब केन्द्रले चाहिँ 3 करोडभन्दा बढीको कार्यक्रम सञ्चालन गर्दैन। जग्गा प्राप्ति र वनको क्षेत्रमा म प्रभावकारी ढङ्गले अगाडि बढाउँछु। अब चाहिँ ठुल्ठुला आयोजनामा खास गरी उहाँको भनाइ चाहिँ नेसनल प्राइड प्रोजेक्ट र गेम चेन्जर प्रोजेक्टमा म 3 सिफ्टमा काम गराउँछु। अहिले खरिद सम्बन्धी कानुनले के अप्ठ्यारो पार्यो त्यो कानुनलाई म चेन्ज गर्छु। अब ठेक्का चाहिँ म सेपरेट दिन्न, ठेक्कामा एउटा प्याकेजिङको व्यवस्थामा म लैजान्छु। र उहाँले के भन्नु भने प्रदेश र स्थानीय तहको पनि क्यापिटल बजेट खर्च हुन पर्यो, त्यसको निमित्त एमटिएफ मध्यमकालीन खर्च संरचना र आयोजना बैङ्कको अवधारणा तिनलाई पनि मैले प्रारम्भ गराउँछु। उहाँले के पनि भन्नु भने जेठ 15 गते आजैबाट नै अब आगामी वर्षको चाहिँ बजेटमा घोषणा गरेका कामहरू सुरु गर्न मैले चाहिँ सुरुवात गरेको छु।
यहाँ फ्राइडम्यानको मैले भने नि सर, इन्टेन्सनले मात्रै भएन, यो चाहिँ रिजल्टमै हेर्नु पऱ्यो भन्ने कुरा।
हो, त्यसको निमित्त चाहिँ अब के आयो त भने त्यसरी भन्यो भने उहाँले थुप्रै कुरा भन्नुभयो। अब गर्दा के होला त भन्ने विषयमा चाहिँ मेरो मनले के भन्छ भने के गर्दा क्यापिटल एक्सपेन्डिचर चाहिँ माथि जाला भन्दा एक धेरै पहिलेदेखि मैले भन्ने आफू अर्थ सचिव हुँदा पनि म चिच्याएँ, मैले अर्थमन्त्रीहरूलाई चित्त बुझाउन सकिनँ। के कारणले सुवर्ण शमशेरको पालादेखिको साउनबाट सुरु भएको आर्थिक वर्ष असारमै आएर अहिलेसम्म टाँसियो। जनआन्दोलन 1 र 2 हुँदा पनि नेताजीहरूलाई चेत भएन, वैशाख 1 गतेबाट चैत मासान्त चाहिँ आर्थिक वर्ष गर्न सकिन्न भन्ने मेरो पहिलो भनाइ छ। दोस्रो वास्तवमा आयोजना प्रमुख र आयोजना कार्यालय नखोलिकन हुँदैन र कुनै पनि मन्त्रीले भौतिक योजना मन्त्रीलाई के राति मध्यरातमा निन्द्रा छुट्यो भने आयोजना मान्छेको चेन्ज हुने हो, सहरी विकास मन्त्रीको लहरमा मान्छे आयोजना प्रमुख चेन्ज हुने हो, के अर्थमन्त्रीसँग नाता परेन भने मान्छे आयोजना प्रमुखको चेन्ज हुने हो, यस्तो हुनु हुँदैन। तेस्रो भनेको ठेक्कापट्टामा 20% पहिला थियो, त्योभन्दा घटेर लाउन पाइँदैन थियो। भने 1 करोड पर्छ भनेर इस्टिमेट गरेकोमा 48 लाखमा काम गर्छु भन्ने यो निजी क्षेत्र कस्तो हो, कस्ता ठेकेदार हुन्, यसको जवाब दिन पर्दैन कि निजी क्षेत्रलाई सधैँ हामीले पुलपुल्याइ मात्रै रहने, त्यसले जे बेठिक गर्यो भने पनि त्यो ठिक गर्यो, अन्जनले गजब गर्नुभयो, एफएनसिआई त काइया लेखिन्छ भन्ने त्यस्तो हुँदैन। त्यस्तो वाहियात कुरालाई वाहियातै भन्न पर्यो। मुख्य कुरा हामीले काम गरेपछि भुक्तानी दिने भन्ने प्रणालीमा जान सक्दैनौँ। काम गर निजी क्षेत्रले अनि पैसा भटाभट तिमीलाई दिन्छु भन्न सकिन्छ। जग्गा प्राप्तिमा के नेताजीहरूको चाहिँ के प्रत्यक्ष निर्वाचन गरेर राष्ट्रपति प्रधानमन्त्री त्यसलाई संविधान संशोधन त्यस्तो हुन्छ, विकासमा संविधान संशोधन गर्न पर्दैन। हामीले त जग्गा प्राप्तिमा अप्ठ्यारो भयो त संविधान चेन्ज गरौँ न, पैतृक सम्पत्ति के हो त्यो हाम्रो जग्गा सम्बन्धी सम्पत्तिको हक संविधानमा पऱ्यो भने त्यो चेन्ज गर्न अगाडि बढ्नुपर्छ। ढुङ्गा गिट्टी बालुवा कहाँबाट ल्याउनु पर्छ जी? नेपालमा जहाँ खन्यो त्यहीँ सिद्धियो भनिदिएको छ। हामी लेखिदिने, पढिदिने, बोलिदिने, बकवास गरिदिने, त्यसरी पनि काहीँ देश बन्छ र यो राजनीतिक दलहरूले न्यूनतम सहमति गर्न पर्दैन।
आज विष्णु पौडेल हुनुहुन्छ एउटा नीति, भोलि वर्षमान पुनः आयो अर्कै नीति, पर्सि चाहिँ प्रकाश राणा महत आयो अर्कै नीति, त्यस्तो पनि अर्थतन्त्र हुन्छ। अर्थतन्त्रको एउटा लयमा लैजान पर्यो। बहुदलीय व्यवस्था भनेको त बहुदलको चाहिँ सबैको सहमतिबाट चल्ने व्यवस्था हो। हाम्रो दातासँग एसओपी गर्न पर्दैन, वर्ल्ड ब्याङ्कसँग एउटा नीति, एडिबीसँग अर्को नीति, जिआइजेडसँग एउटा नीति, त्यस्तो पनि हुन्छ र देशै पछिको मुलुकको नीतिमा हामी अगाडि बढ्न पर्यो। यो अख्तियार र महालेखा परीक्षा भने के सबै कामलाई चाहिँ मुद्दै हाल्ने, सबै बेरुजुने गर्नलाई बसिया निकाय हुन्छ र तिनीसँग हामीले चाहिँ सहकार्य गर्न पर्दैन, राज्यको अङ्ग होइन। र ठेकेदारहरूले सबै ठेक्का बुक गरिदिए के पुष्पजी, पासबुक जारी गर्न पर्दैन। एउटा ठेकेदारलाई कतिवटा दिने, 4वटा कि 5वटा दिने, त्यो काम नसकिकन अरू काम नदिने, यो हामीलाई भन्न कसले रोक्यो?
अहिले त तिनवटा भन्दा दिन नमिल्ने भनेको। हजुर, अहिले त खरिद ऐनमै तिनवटा भन्दा नदिने भनेको छ।
यस्तो कुरो नगरिकन पुँजीगत बजेट खर्च हुँदैन।
हजुर
हाम्रो खर्चको कुशलतामा विकास गर्नलाई केही न केही चाहिँ अलिकति निर्मम हतियारहरू प्रयोग नगरिकन यो मुलुक चेन्ज हुँदैन। नत्र भने जनआन्दोलन 2 पछि पुष्पजीले नै मेरा कैयौँ इन्टरभ्यू लिइसक्नुभयो, यो 12-15 वर्ष अवधिमा उही लल्लरी गाइरहेछौँ, पुँजीगत बजेट किन खर्च हुँदैन, जुनसुकै अर्थमन्त्री भयो भने जोसुकै भयो भने एउटै कुरो आइरहेछ।
हजुर, अब झन् अहिले सङ्घीयतापछि त झन् घटेर गयो।
त्यो चाहिँ होइन, त्यसमा चाहिँ मैले मान्दिनँ पुष्पजी। मलाई के लाग्छ भने यो अहिले चाहिँ यो पुँजीगत बजेट चाहिँ सधैँ यस्तै हो।
हजुर,
म बजेट महाशाखा प्रमुख हुँदा पनि यो 9-10 महिनामा त्यस्तै मोरो त्यो 40%, 30%, 35% खर्च हुन्थ्यो। असारमा महिला लगाएपछि भटाभट दिनकै 2-2 अर्बको दरले खर्च हुन थाल्छ।
भुक्तानी।
यो 30 गतेसम्म पुग्दा गभर्नर साहबहरू यहीँ हुनुहुन्छ, पूर्व गभर्नर, हामीले त कहिलेकाहीँ उस्तै पऱ्यो भने 32 हुँदो रहेछ असार, लौ न 33सम्म ठोक्न मिल्दैन भएर अन्तिमसम्म पनि लेखेर पनि त्यो असारमा भएभरको सबै भुक्तानी हुन्छ। निजी क्षेत्र पनि त्यही दिन आउँछ, कर्मचारीले त्यो बाँधेका कर्मचारी पनि बाध्य भएर असारमा त्यसले भुक्तानी दिनै पर्छ, ल्याप्स हुन्छ अनेक गरेर त्यो असारमा चाहिँ मलाई लाग्छ हाम्रो पुरा होल 11.5 महिनामा खर्च भएको र असार 15 गतेपछि भुक्तानी हुने उस्तै परे बराबरी हुन्छ। त्यस कारणले पछि पुछारमा पुग्दा चाहिँ 60 to 80% चाहिँ पुँजीगत बजेट चाहिँ पुगेरै छोड्छ।
हजुर
अहिलेको मन्त्रीले पुर्याउनुहुन्छ, पहिला पहिलाको भरत मल्लले पुर्याउनु भएको थियो, सुरेन्द्र पाण्डेले पुर्याउनु भएको थियो, डाक्टर महतले नै पुर्याउनु भएको थियो, बाबुराम भट्टराईले पुर्याउनु भएको थियो। यहाँ केही हामी चाहिँ यो मन्त्री चाहिँ उम्दा भएर व्यापक खर्च भएको थियो भन्न सकिन्न। बरु जनआन्दोलन 2 पछि तत्कालै डाक्टर महतको पालामा चाहिँ मैले सम्झेअनुसार 90% लगातार त्यो बेलामा चाहिँ पुँजीगत बजेट खर्च भएको थियो।
हजुर, बास्कोटा सरलाई एउटा सप्लिमेन्ट्री प्रश्न सोधौँ, त्यसपछि म फ्लोरमा आउँछु। जस्तो यो बजेट जुन हामीले पार्लियामेन्टबाट चाहिँ इस्यु गर्छौँ त्यसलाई चाहिँ अब मध्यावधि जुन समीक्षा हुन्छ त्योबाट चाहिँ हामीले त्यसलाई फेरि एक खालको चाहिँ इस्टिमेटहरू घटाउँछौँ, प्रायः बढाएको त छैन, घटाउने हो। त्यसमा चाहिँ अब खास गरी पार्लियामेन्टको कन्सेन्ट बिना चाहिँ भनौँ न पुस लाग्दैदेखि चाहिँ अब बजेट घटाउन थालेपछि एक खालको जुन कार्यान्वयन गर्ने स्पिरिट हुन्छ त्यो पनि कमजोर भएर जान्छ। सकेसम्म सरकारले चाहिँ एउटा काउ बाहिरको परिस्थिति बाहेकको खण्डमा चाहिँ बजेटलाई यसरी चलाउनु भएन, जुन बजेट ल्याएको छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने खालको पनि न्यारेटिभहरू चाहिँ जबरजस्त आइरहेको छ। सरलाई चाहिँ के लाग्छ, यो जुन मध्यावधि जुन हामीले समीक्षा गर्छौँ होइन, अनुमानहरू घटाउँछौँ, यो कतिको यो प्र्याक्टिसलाई चाहिँ हामीले बन्द गर्नुपर्छ कि अथवा निरन्तरता दिनै ठिक?
यस्तो हो पुष्पजी, वास्तवमा नेपाल सरकारले बजेट संसदमा पेश गरेपछि दुईटा डकुमेन्टहरू जान्छ। एउटा अर्थमन्त्रीको बजेट विनियोजन ऐन, एउटा चाहिँ नि यो नेपाल सरकारले चाहिँ आर्थिक विधेयक ल्याउँछ।
आर्थिक।
यो आर्थिक विधेयकको दफा 18मा प्रष्ट के भनिएको छ भने यसमा जति पनि लागेका करका दरहरू छन्, नेपाल सरकारले आवश्यक परेको समयमा दर घटाउन, दर बढाउन, दरमा भएका कुरामा केही चाहिँ छुट दिन सक्नेछ भन्ने व्यवस्था छ। दफा 19मा चाहिँ केही प्रक्रियागत असजिलो परेछ भने प्रक्रियामा सरलीकरण गर्न सक्नेछ भनेर यो संसदले नै म्यान्डेट सरकारलाई दिएको छ। जस्तो अहिले विलासिताका 2% लागेका कुरा छ, सुन चाँदी व्यवसायी साथीहरू आन्दोलन हुन्छ, नेपाल सरकारले चाह्यो भने एक वर्षलाई छुट दिन सक्ने अथवा त्यसले दरहरू घटाइदिन सक्ने केही प्रणालीहरू छ। यस्तै गरी विनियोजन ऐनमा पनि के छ भने अहिले यसपालि चाहिँ 19 खर्ब 64 अर्बको बजेट आएको छ। मध्यावधि समीक्षामा यदि खर्च नहुने अवस्था आयो भने सरकारले इन्टर्नल एउटा चाहिँ मध्यावधि समीक्षाबाट के भन्छ भने मैले स्रोतमा यति पैसा आउँछ भनेको थिएँ, करिब 13 खर्ब राजस्व भनेको थिएँ, 13 खर्ब राजस्व नआउने भयो। मैले झन्डै 3.75 खर्ब चाहिँ आन्तरिक ऋण लिन्थेँ भनेको थिएँ, त्यति ऋण मलाई आवश्यक भएन। झन्डै 2.5 खर्ब जति चाहिँ मैले चाहिँ बाह्य ऋण लिन्छु भनेको छु, त्यो पनि आवश्यक भएन। मैले करिब करिब 52 अर्ब चाहिँ दाताहरूसँग अनुदान पाउँछु भनेको थिएँ, त्यो पनि नपाउने भएँ। त्यो हिसाबले गर्दा मेरो खर्च पनि 19 खर्ब 64 अर्ब भनेकोमा करिब करिब 1.5 खर्ब जति मेरो कम हुने भयो। मेरो खर्च चाहिँ अब करिब करिब 17 खर्ब जति मात्रै यथार्थ खर्च हुने भयो भनेर अर्थमन्त्रीले भन्ने प्रचलनमा छ। त्यही भएर अर्थमन्त्रीले रातो किताब ल्याउँदा के ल्याउनुहुन्छ, 3 वर्षको ल्याउनुहुन्छ। गएको वर्षको मेरो अनुमानित आम्दानी र खर्च यति हो, त्योभन्दा अघिल्लो वर्षको मेरो यथार्थ आम्दानी र यथार्थ खर्च यति हो, आगामी वर्षको मेरो बजेट यो प्रक्षेपण हो।
भने हुनाले यो चाहिँ एक प्रकारले प्रक्षेपित बजेट हो। त्यो प्रक्षेपित बजेट चाहिँ अर्थ के अरे संसदले पास गरिदिएको हुनाले अर्थमन्त्रीले 19 खर्ब 64 अरबभन्दा बढीको खर्च गर्न पाउनुहुन्न।
पाउनु भएन। हजुर
तर पनि एउटा चाहिँ त्यहाँ क्लज के छ भने बिचैमा फिस्कल इयरको बिचैमा दाताले कुनै रकम दिएछ भने त्यो रकम स्वीकार गर्न र खर्च गर्न पाइन्छ। त्यो कुरो कानुनमा के लेखिएको छ भने अर्थमन्त्रीले उपयुक्त समयमा संसदमा त्यसको जानकारी दिनुपर्छ भन्ने कुरा हो।
हजुर हस्
त्यसर्थ हामीले दातासँग गरिएको प्राप्त गरेको रकम चाहिँ संसदलाई जानकारी नोटिसमा ल्याएर त्यो रकम खर्च गर्न सक्छौँ।
हुन्छ। बास्कोटा सरलाई मैले यहीँ रोकेँ। अब म फ्लोरमा आउँछु। अब हामीसँग 15-16 मिनट मात्रै समय बाँकी छ। म फ्लोरबाट केही प्रश्नहरू छ भने यहाँहरूको प्रश्नहरू लिन्छु। प्रश्न राख्दाखेरि चाहिँ यहाँले आफ्नो नाम, आफूले अथवा आफूले प्रतिनिधित्व गर्ने संस्थासहित प्रश्न कसलाई लक्षित गर्नुभएको हो त्यो पनि भनिदिनु हुन अनुरोध गर्छु र सहजीकरणको लागि म यहाँ साथीहरूलाई अनुरोध गर्छु।
हजुर नाम भर्खरै लिँदै थिएँ, हजुरको दिनै आइरहेछ।
हजुर
हामी माननीय मन्त्रीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दछौँ। आज निकै नै व्यस्त दिन अवश्य पनि रहेको थियो, तर पनि हामी यहाँलाई स्वागत गर्न पाउँदा निकै नै हर्षित छौँ। धेरै धेरै धन्यवाद।
हजुर, म निरन्तर गरौँ सतीशजी। हजुर हुन्छ। फ्लोरबाट केही प्रश्नहरू छ भने लिउँ, नत्र म डिस्कसनलाई अगाडि बढाउन चाहन्छु। पछाडि हजुर, यता छेउमा प्रश्नहरू छ।
दुईवटा
हजुर
फ्रन्ट टेबलमा दुईवटा प्रश्न, दुईवटा हात उठेका छन्।
म सोधौँ, धन्यवाद।
हजुर।
नमस्ते, मेरो नाम महेश महतो, म कस्मिक इलेक्ट्रिकल लिमिटेडबाट आएको। मेरो प्रश्न चाहिँ बास्कोटा सरलाई छ। हजुरले भन्नुभयो कन्ट्र्याक्टर्सहरूले चाहिँ धेरै आफ्नो क्यापासिटीभन्दा बढी काम लिने र काम चाहिँ गर्दै नगर्ने, काम थुपार्ने मात्रै काम गर्छन्, त्यो सही कुरा हो। दुई चारवटा इक्जाम्पल छ हजुरको चाहिँ 20वटादेखि 25वटा कन्ट्र्याक्ट लिने, काम नगर्ने र त्यो चाहिँ म्याद थपिँदै जाने त्यो परिपाटी रहेको छ। र अहिले चाहिँ उहाँले भनिहाल्नुभयो 3देखि 5वटा कन्ट्र्याक्ट लिन पाउँछ। अब हामीले चाहिँ यो प्रोक्योरमेन्ट एक्टमा उसको चाहिँ कार्यक्षमता के हो र उसको क्वालिफिकेसनहरू चाहिँ टेक्निकल रादर देन फाइनेन्सियल मात्रै नराखेर त्यो गर्न सकिने अवस्था रहन्छ कि रहँदैन, हो भने अहिलेसम्म किन नगरेको होला, यहाँको के छ विचार? Thank you.
हजुर, धन्यवाद। अलिकति संक्षिप्तमा राखिदिनु होला है, हामीसँग समय एकदमै थोरै भएको कारणले गर्दाखेरि।
नमस्कार। फ्लोरको तर्फबाट मेरो एउटा दुईटा जिज्ञासा, समयको पाबन्दीले अलि लामो भ्याउँदैन जस्तो छ। मेरो नाम चाहिँ म अर्थ संसारलाई अलि नजिकबाट निहाल्ने व्यक्ति अच्युत प्रसाद पौडेल चिन्तन। अर्थमन्त्रीज्यू पनि आइपुग्नु भएको हुनाले मेरो प्रश्नलाई अलिकति मैले सहज रूपमा लिन सक्ने भएँ। हामीले जे सोचिरहेछौँ त्यो छैन बाहिर, हामीले जे गरिरहेछौँ त्यो रुट लेभलमा छैन र हाम्रो टोटल इकोनोमी विप्रेषणमा आधारित छ र विप्रेषणको धनले त्यो राष्ट्र ब्याङ्क फुलेको छ, जुङ्गा मुसारेको अवस्था छ र त्यो युवा जति हामी सबै निर्यात गरिरहेछौँ, उत्पादन ठप्प छ, कृषिको अवस्था त हामीलाई थाहै छ र हामीले अब बजेटको आकारलाई असाध्यै धेरै राख्ने र 4-6 महिनामा पर्दाखेरि 2-3 चोटि पनि संशोधन गरेर झार्दै ल्याउने र पुँजीगत खर्च ठ्याक्कै गर्न नसक्ने र भएको पनि असारे डोजरे र माटो छोप्ने मात्रै र चाहिँ त्यो असारे डोजरे त्यस्तो विकासको अवस्था छ।
होइन, यो प्रश्न नदोहोऱ्याइदिनु होला, अघि डिस्कसन भइसक्यो।
तलको रुट लेभलमा हेर्दाखेरि चाहिँ हामी अलिकति अतृप्त अवस्थामा छौँ। मैले यो फ्लोरलाई सबैलाई जानकारी छ, यो कुरा निवेदन गरेँ। हवस्, नमस्कार।
हस्, धन्यवाद। पछाडि एउटा हात उठिरहेको थियो, त्योभन्दा पछिल्लो टेबलमा। हजुर हजुर, प्रश्न छैन जस्तो छ, अब बास्कोटा सरबाटै जवाफ।
हस् हस्, यसो भयो मान्य मन्ज्यू, वास्तवमा मान्य उप प्रधानमन्त्रीज्यू आइसकेपछि मैले एउटा खालि हामी दुईजनाको अपडेट मात्रै गर्छु।
हजुर
अन्जनजी र मैले चाहिँ माननीय उप प्रधानमन्त्रीले ल्याउनु भएको यसपालिको बजेट चाहिँ एक प्रकारले तुलनात्मक रूपमा चाहिँ सन्तोषप्रद बजेट नै छ भन्ने नै अहिलेसम्म हामीले चर्चा गरेको कुरो माननीय उप प्रधानमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म माननीय उप प्रधानमन्त्रीजीकै अगाडि भन्दा एउटा साथीले सोध्नुभयो यो ठेकदारको विषयमा केही गर्न मिल्दैन भन्दा हामीले ABCD भन्ने चार क्याटेगोरीमा बाँडेका छौँ। एउटा पासबुक चाहिँ हामीले जारी गर्न नसकेकै हो। त्यसमा माननीय उप प्रधानमन्त्रीज्यू मसँग पूर्ण सहमत हुनुहुन्छ। साह्रै ठेकदारलाई अठ्याउन नसकेको चाहिँ सबै दलभित्र ठेकदार साहेबहरू सांसदकै फुली ल्याएर छिर्नुभयो। अब यो हाम्रो पेसागत रूपमै हामीलाई अप्ठ्यारो पर्यो।
जुनसुकै दलभित्र पनि ठेकदार साहेबै आफै भए पनि त यहाँ ठेक्काको काम गर्ने भन्दा ठेक्का हाम्रो सार्वजनिक खरिद सम्बन्धी नियमावली 13औं 14औं पटक संशोधन भइसक्यो। निजामती सेवा ऐन चाहिँ 21 सालमा जारी भएको 29 पटक संशोधन भयो भनेर कर्मचारी जति चलखेल गर्ने कोही छैन भन्ने ठानेको, त्यसमा भन्दा बढी चलखेल गर्न जान्ने चाहिँ सिपालु चाहिँ नेपालमा ठेकेदार रहेछन्, त्यो भएको भइ छ। त्यसले गर्दा हामीले वास्तवमा त्यो नोसन चाहिँ दिन सकेनौँ, त्यो बेठिक हो। त्यसो भन्दैमा सम्पूर्ण निजी क्षेत्र त्यो क्षेत्रमा लाग्नु भएको बेठिक हुनुहुन्न, तर बेठिक मान्छेहरूलाई यसलाई अगाडि बढाइदिनु भयो। दोस्रो, अच्युत सर मेरा मित्र पनि हो। अच्युत सर मार्फत एउटा कुरा चाहिँ भन्छु सर, हामी अर्थ क्षेत्रमा लागेका मान्छेले साह्रै निराशा चाहिँ मान्नु हुँदैन। मलाई आधा मिनट जति समय, 2 मिनट जति समय दिनुहोस् पुष्पजी। प्रति व्यक्ति आए हामीले जनआन्दोलन एक हुने बेलाभन्दा अहिले 7 गुणाले बढेको छ। हामी 1500को हाराहारीमा पुग्यौँ। त्यो बेलामा जनआन्दोलन एकको बेलातिर 41.76% भएको गरिबीको रेखा पनि अहिले 20.27मा झरेको छ। मानव विकास सूचकाङ्क युएनडिपीको अनुसार त्यो बेलामा 0.395 भएकोमा अहिले 0.601 दोब्बरले बढेको छ। 47 सालतिर करिब करिब 20 अर्बको बजेट जारी हुन्थ्यो, अहिले माननीय उपप्रधानमन्त्रीले 20 खर्बको बजेट जारी गर्नुभयो। सडक त्यो बेलामा करिब करिब 8851 किलोमिटर थियो, अहिले अर्थमन्त्रीले भन्नुभएको छ बजेट वक्तव्यमा 34,272 किलोमिटर बाटो बनिएको छ। हामी 2G 4Gमा थियौँ, हाम्रो आनन्दजी हुनुहुन्छ, अब G5मा जाँदैछौँ। सिम कार्ड किन्न लाइन बस्नु पर्थ्यो, अहिले अनलाइनबाट सिम कार्ड पाइन्छ। करिब करिब एक वर्षमा 85 अरब बराबरको त सफ्टवेयर निर्माण भएको छ। यो बिजुलीको पानी भन्नुहुन्छ भने 99%ले धारा र पानी पाइपको सुविधा पाएछन्। विद्युत भन्नुहुन्छ भने चन्द्र शमशेरको पालामा 0.5 मेगावाट निस्केकोमा करिब करिब एक प्रकार जनआन्दोलन एकको अगाडिसम्म 500 मेगावाटभन्दा बढी थिएन, अहिले 3500 मेगावाट छ। माननीय उपप्रधानमन्त्रीले यो वर्षको एन्डमा करिब करिब 5000 मेगावाट पुग्ने कुराको घोषणा गर्नुभएको छ। साक्षरता पुष्पजी करिब करिब 39.6% थियो, त्यो 76.2%मा उक्लिया छ। 1096वटा स्वास्थ्य चौकी रहेकोमा अहिले 7858वटा पुगेको छ। प्रसुतिको बेखत 1 लाख महिलामध्ये 539जना महिलाको मृत्यु हुन्थ्यो, त्यो घटेर 151मा आएको छ। हामीले 57को टार्गेट लिएका छौँ। त्यही भएर अहिले चाहिँ 0 होम डेलिभरी भन्ने सबै 753 पालिकाले सञ्चालन गरेका छन्। 1000 जीवित बालकमध्ये 97जनाको मृत्यु हुन्थ्यो, त्यो घटेर 16मा आइपुगेको छ। जनसङ्ख्या वृद्धि दर पनि 2.08 भएकोमा अहिले 0.92मा झरेको छ। यस्ता तथ्याङ्कहरूलाई हेर्दा वास्तवमा मुलुकले धेरै फड्को मारिसक्यो। मान्य उपप्रधानमन्त्री कति पनि माइन्ड गर्नुहुन्न, राजनीतिले साह्रै भद्रगोल गर्दा यो मुलुकभरि केही पनि भएन भन्ने भएको छ। केही पनि नभएको राजनीतिक क्षेत्रमा मात्रै हो, अन्यत्र सबै भए छ। पत्र पत्रिका, वकिल, डाक्टर, अस्पताल, स्वास्थ्य चौकी, बाटो घाटो, अन्जन जस्तो एफएनसिसिआई, उद्योग, व्यापार धन्दा सब फ्लोरिस भएको छ। म जस्तो मान्छे बोल्न सक्ने, जान्ने सुन्ने, तथ्य तथ्याङ्कमा आधारित छ, यसरी बुझ्नुपर्छ।
हजुर, धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद बास्कोटा सर। हजुर हजुर हजुर
बिग्रिएको क्षेत्रले सबै क्षेत्रलाई नै गाँजो, सबै क्षेत्र बिग्रियो भन्न चाहिँ हुँदैन।
हजुर, पक्कै पनि बास्कोटा सरले जुन आर्थिक सामाजिक विकासको तथ्याङ्क प्रस्तुत गर्नुभयो, यो चाहिँ हामी प्रोग्रेस गरेका छौँ, तर जुन खालको एसपिरेसन चाहिँ बढ्दै गएको छ, महत्त्वाकाङ्क्षा अहिले अलिकति डिजिटलाइज्ड वर्ल्डले गर्दा पनि र माइग्रेसनले गर्दा पनि मान्छेहरूको महत्त्वाकाङ्क्षा बढेर गएको छ र त्यो स्पिडको डेलिभरी दिनुपर्ने च्यालेन्जेस पनि अब सरकार र निजी क्षेत्रमाथि नै छ। अब मैले अञ्जन श्रेष्ठज्यूलाई प्रश्न राख्न चाहेँ कि जस्तो हामीले यहाँले भन्ने गर्नुहुन्छ कि जस्तो हाम्रो टोटल फ्याक्टर प्रोडक्टिभिटी भनौँ न, ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजी लगाएर जुन हाम्रो चाहिँ प्रोडक्टिभिटी छ त्यो चाहिँ भनौँ न टोटल फ्याक्टर प्रोडक्टिभिटी चाहिँ जिरो छ। अझ तपाईँको त अब आफ्नो इन्डस्ट्रीको त क्यापिटलै इरोड भयो भन्नुहुन्छ होइन। अब यस्तो सिचुएसनमा चाहिँ प्राइभेट सेक्टरलाई खासमा काम गर्न पनि अलिकति असहज अवस्था छ नि त होइन। अब यसलाई चाहिँ कसरी हामीले कोपअप गर्ने हो, कसरी अहिलेको जुन असहज अवस्थालाई कसरी नेभिगेट गरेर अगाडि बढ्ने हो त प्राइभेट सेक्टरले?
अब जुन यो अहिलेको जुन एउटा उद्योगको सिचुएसन भनौँ, उद्योगहरूले भोगिरहेको चाहिँ समस्या भनौँ न, बेसिकल्ली सबभन्दा ठुलो कुरा त चाहिँ नि डिमान्ड नै छैन, होइन? डिमान्ड चाहिँ नि एग्रिगेट डिमान्डै चाहिँ नि कम भएको हुनाले एकदम समस्यामा छ उद्योगहरू। अब त्यसको लागि चाहिँ नि योपालि बजेटमा हामीले चाहिँ नि के भने नि सरकारलाई उद्योग वाणिज्य महासङ्घबाट यो एग्रिगेट डिमान्ड बढाउने कुरामा कामहरू चाहिँ गरिदिनु पर्यो भन्ने कुरा गरेका थियौँ। त्यसमा चाहिँ हामीले भनेको कुरा के हो भने एउटा कुरा अलि पुँजीगत खर्च नै बढाइदिनु पर्यो भन्ने कुराहरू। अब सरकारको चाहिँ अर्थमन्त्रीज्यूले नै आफूले भन्नुभएको छ सीमित स्रोत र साधनलाई चाहिँ उपयोग गरेर अधिकतम हामीले चाहिँ नि पुँजीगत खर्चको चाहिँ नि परिचालन गर्ने भन्ने किसिममा उहाँहरूले कुरा भन्नुभएको छ। तर हाम्रो चाहिँ पुँजीगत खर्च बढोस् भन्ने कुरा र अहिले पुँजीगत खर्चमा अर्को जुन समस्या छ, जुन 50% मात्र 60% मात्र भइरहेछ, यो चाहिँ नि कसरी हुन्छ चाहिँ नि संरचनात्मक सुधार गरेर नै पुँजीगत खर्च बढाउने काम पनि होस्, ताकि एटलिस्ट इकोनोमीमा चाहिँ नि क्यापिटल चाहिँ नि जुन छ नि फर्मेसन हुने काम चाहिँ नि बनोस् भन्ने कुरा हामीले चाहिँ नि राखिरहेको। सबभन्दा हामीलाई चाहिँ नि ठुलो चुनौती मलाई लाग्छ चाहिँ अहिले उद्योगले भोगिरहेको माग डिमान्ड नै हो। डिमान्ड कम भएनाले 30% 40%मा चाहिँ नि सञ्चालन गर्नुपर्दा घाटा हुने, घाटा हुँदाखेरि चाहिँ क्यापिटल इरोड भइरहेको अवस्थाहरू छ होइन।
हजुर।
यो क्यापिटल इरोड भएर चाहिँ नि अब ठुला चाहिँ नि व्यवसायीहरूले त जसो न तसो धानिरहेछन्, साना मझौला व्यवसायीहरूलाई त्यो धान्न सक्ने स्थिति छैन।
हजुर।
ठुला व्यवसायीहरूले आफ्नो अन्य विभिन्न माध्यमबाट चाहिँ नि आफ्ना अन्य स्रोतहरूबाट पनि चाहिँ धानेको छ। यहाँ ब्याङ्कको चाहिँ नि थुप्रै चाहिँ नि के अरे अधिकृतहरू हुनुहुन्छ, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर साहब पनि हुनुहुन्छ होइन। यो ठुला उद्योगले चाहिँ धानिरहेको अवस्था छ भने साना मझौलाले धान्नै नसकेको अवस्था छ। त्यस हुनाले उनीहरूलाई चाहिँ नि कसरी कमसेकम एउटा चाहिँ नि रिफर्म गरिदिनुपर्छ भन्ने किसिममा चाहिँ नि हामीले चाहिँ माग पनि राखेका थियौँ होइन।
तर नि अन्जन श्रेष्ठज्यू, हजुर हजुर
अर्को कुरा चाहिँ जुन छ यो सहकारीको चाहिँ समस्याको कारणले गर्दाखेरि ग्रामीण अर्थतन्त्र लगायत चाहिँ नि यो जनमानसमा जुन छ नि एउटा उनीहरूले गरेको डिपोजिट आफ्नो चाहिँ नि गुमाउनु परेको अवस्था अथवा चाहिँ अनसर्टेनिटी छ नि, त्यसलाई पनि त्यसले गर्दाखेरि पिपलसँग चाहिँ नि हातमा पैसा छैन होइन।
हजुर, त्यसले गर्दा डिमान्ड अझ कम भएर
त्यो डिमान्ड बढाउनको लागि कमसेकम उन जनमानसमा चाहिँ नि हात हातमा पैसा जाने अवस्थाहरू चाहिँ एउटा सिर्जना गरिदिनुपर्छ कि भन्ने किसिममा कुरा गरेको हामीले। त्यो कुरालाई पनि केही गर्न सकिन्छ कि भन्ने किसिममा कुरा गरेको, जुन कुरा अब बजेटबाट सम्बोधन भएको छैन, किनभने स्रोतको चाहिँ नि चाप छ भन्ने कुरा चाहिँ आएको छ होइन। त्यस्तै अर्को कुरा चाहिँ योपालि चाहिँ हामीले ठुलो एक्सपेक्ट गरेको कुराहरू चाहिँ एटलिस्ट पब्लिक स्पेन्डिङ चाहिँ बढाउन सक्ने हिसाबले चाहिँ जानलाई चाहिँ नि भारतमा पनि योपालि 12 लाख भारूसम्म चाहिँ नि व्यक्तिगत आयकरको चाहिँ सुविधाहरू दियो। त्यस कारणले त्यो आयकरको छुटको सुविधा चाहिँ बढाइदिन्छ ताकि कस्तो भने पिपलले चाहिँ नि आफ्नो जुन आम्दानीबाट के न के खर्चहरू बढाउन सक्ने अवस्थाहरू आउँछ भन्ने किसिममा हामीले राखेका थियौँ। त्यो कुराहरू चाहिँ नि नभएको अवस्था छ होइन। अब त्यसमा चाहिँ नि अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ अहिले, सायद उहाँले जवाब पनि दिनु होला यसमा के कारणले भएन भन्ने कुरा।
हजुर।
सबभन्दा ठुलो कुरा त हामीले पनि बुझेका छौँ कि सबैले जनमानसले पनि बुझेको कुरा हो, स्रोत अहिले चाहिँ नि हामीलाई चाहिँ एकदमै समस्या छ।
तर पनि अब हामी यो च्यालेन्जबाट त अब भाग्न सक्दैनौँ होइन, सामना त गर्नै पर्यो। यो हामीले जस्तो हाम्रो चाहिँ प्रोडक्सन बेसहरू चाहिँ हामीले गुमाइरहेको छौँ कि, जस्तो एग्रिकल्चरमा हाम्रो प्रोडक्सन बेस कमजोर भइरहेछ, इन्डस्ट्रीमा त अब कमजोर भएर गइरहेको, खालि हामी सर्भिस ओरिएन्टेड मात्रै भइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामी अलिकति फ्रजाइल बढी, हाम्रो अर्थतन्त्र चाहिँ अलिकति भल्नरेबल भइराख्यो। अब यसलाई अलिकति प्रोडक्सन बेसै सोलिड बनाउन चाहिँ प्राइभेट सेक्टरले सरकारसँग कसरी साझेदारी गर्न सक्छ?
अब हामीले सरकारलाई के भने यो प्राइभेट सेक्टरलाई अलिक इन्डस्ट्रीलाई प्रोटेक्सन अलिकति चाहियो नै भन्न खोजेको हो, संरक्षण नै चाहियो भन्ने कुरा हो। हामीले आयकरका दरहरूको कुरा पनि गरेका थियौँ। आयकरको दर पनि कम्पेरिटिभ हिसाबले चाहिँ घटाइदिनु पर्यो ताकि चाहिँ अलि इन्डस्ट्री चाहिँ सस्टेन हुन्छ भन्ने कुराहरू। र अर्को कुरा अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, निजी क्षेत्रले के भने हाम्रो के अरे तपाईँको जुन करको दर छ नि, नेपालमा भएको करको दर चाहिँ नि एकदमै बढी छ भन्ने कुरा पनि हामीले राखेका छौँ। जुन छ तपाईँको एभरेज कुरा गर्दाखेरि 20-22% सम्म, 18देखि 22%सम्म छ भन्ने कुरा गरिन्छ होइन। जबकि श्रीलङ्काको कुरा गऱ्यो भने 7-8%, भारतमा 10-12% छ भन्ने कुराहरू गरिन्छ। त्यो मानेमा चाहिँ करका दर पनि हामीलाई अलिक बढी भएको हो कि त्यो पनि घटाइदिनु पर्यो ताकि के भने निजी क्षेत्रले अलिकति कम्पिटेटिभ एज पाओस्। र अरू समस्या छ, अर्को समस्या के छ भने नि हामी चाहिँ नि खुला बोर्डरमा छौँ होइन, भारत र चिन जस्ता चाहिँ ठुलो मुलुकको बिचमा बसिरहेछौँ। उनीहरूको चाहिँ नि कम्पिटेटिभ एज र हाम्रो कम्पिटेटिभ एज कुरा गर्ने हो भने धेरै फरक छ। यो मानेमा चाहिँ नि हामीले यो खुला बोर्डरको कारणले गर्दा पनि भारतमा चाहिँ नि जुन यो करका दरहरू भनौँ न, मैले स्पेसल्ली इङ्गित गर्न खोजेको जिएसटीको कारणले गर्दाखेरि विभिन्न प्रकृतिको चाहिँ नि उत्पादनहरूमा विभिन्न किसिमको चाहिँ करको दरहरू छ। स्पेसल्ली हामी कहाँ चाहिँ नि भनौँ न एग्रो प्रोसेस प्रोडक्टहरूमा चाहिँ नि जुन 13% भ्याट लागेर समस्या छ, यो 13% भ्याट चाहिँ भएन, त्यसकारण चाहिँ मल्टिपल भ्याट लागू हुनु पर्यो भनेर हामी निजी क्षेत्रबाट माग गरे हौँ।
हजुर,
कारण एटलिस्ट इन्डस्ट्री सस्टेन हुनलाई चाहिँ कमसेकम यो भइदियो भने हुन्छ भन्ने किसिममा चाहिँ सरकारलाई हामीले माग गरेका छौँ।
हस्, धन्यवाद। अब हामी हजुर हजुर हुन्छ, हामी हजुर कार्यक्रम हजुर अब हामी यो डिस्कसनलाई अलिकति यहाँ ऱ्यापअप गर्नुपर्ने बेला भइसकेको छ। हजुर, छोटोमा हजुर हजुर
हुन्छ, अब त्यस कारणले यो कुराहरू माग गरेका छौँ। म अर्थमन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ,
हजुर हजुर
यी कुराहरूलाई चाहिँ मनन गरेर अलिकति ट्याक्समा चाहिँ नि स्ट्रक्चरल चेन्ज गरेर चाहिँ नि ल्याइदियो भने निजी क्षेत्र फेरि अगाडि बढ्न सक्छ। र अहिले चाहिँ अलिकति उद्योग व्यवसाय चाहिँ एकदमै गाह्रो अवस्थामा छ। अब मौद्रिक नीति आइरहेको छ, हुन त अहिले हामीले मौद्रिक नीतिको एउटा छलफलमा पनि चाहिँ हाम्रा कुराहरू राखेका छौँ। अहिले चाहिँ नि उद्योगहरूलाई चाहिँ जुन छ रिस्ट्रक्चरिङ गरिदिनु पर्ने, पुनर्तालिका गरिदिनु पर्ने चाहिँ अलि जरुरी छ। त्यसको लागि चाहिँ हामीले माग गरेका छौँ। त्यस्तै चाहिँ चालु पुँजी कर्जा मार्गनिर्देशनको लागि पनि हामीले केही न केही रिल्याक्सेसनको कुरा गरेका छौँ। केही न केही राष्ट्र ब्याङ्कबाट योभन्दा अगाडि पनि घोषणा भइसकेको अवस्थाहरू छ। अलिकति केही रिल्याक्सेसनहरू भयो भने बिजनेस फेरि रिभाइभ गर्छ।
हजुर, पक्कै पक्कै पनि।
केही न केही सङ्केतहरू चाहिँ आइसकेको छ। अहिले पनि केही न केही हाम्रो चाहिँ बजारमा डिमान्ड बढेको र प्रोडक्सन केही न केही बढेको अवस्थाहरू छ।
हजुर
त्यस कारणले यी कुराहरूलाई सूक्ष्म ढङ्गले चाहिँ सरकारले अलिकति सोचेर अगाडि बढिदियो भन्यो भने मेरो विचारमा फेरि हामी रिभाइभलतिर जान सक्छौँ।
हजुर, धन्यवाद।
त्यसको लागि मैले चाहिँ आफ्नो अनुरोध राखेँ।
हजुर, धन्यवाद। अब एक मिनटमा म बास्कोटा सरलाई, बास्कोटा सर चाहिँ राजस्व सचिव हुनुहुन्थ्यो।
धन्यवाद।
राजस्वमा चाहिँ हामीले अलिकति यो इन्सेन्टिभ बेस्ड सिस्टम लागू गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो इन्फोर्समेन्ट राम्रो भयो। अब यस्तै राजस्वको जस्तै खर्चमा पनि त्यस्तो खालको इन्सेन्टिभ बेस्ड मेकानिजमहरू केही लागू गर्न सक्ने र यो प्रभावकारी रूपले चाहिँ हामीले पुँजीगत खर्च गर्न सक्ने त्यस्तो खालको मेकानिजमहरू केही हुनसक्छ कि के छ यहाँको विचारमा?
यसो पुष्पजी, अब हामीसँग समयको पाबन्दी रह्यो, मान्य उपप्रधानमन्त्री हामीसँगै हुनुहुन्छ। वास्तवमा राजस्व वृद्धि गर्न अरू केही छैन मान्य मुख्यमन्त्री मन्त्रीज्यू, हामीले विचार गर्नै पर्छ। अहिले सीमा क्षेत्रमा पारी गएर दैनिक अब महाप्रसाद पूर्व गभर्नर यहीँ हुनुहुन्छ, झन्डै 80 करोड बराबरको दैनिक कारोबार हुन्छ। यसलाई चाहिँ राष्ट्रियता भावनाले रोक्नै पर्छ। भन्सारमा अहिले पनि यो निजी न्यून बीजीकरण रोक्न सकिएन। यसमा चाहिँ हरेक वस्तुमा एमआरपी चाहिँ भन्सार नाकामै घोषणा गर्नेतर्फ हामी जानै पर्छ। बजारमा भ्याट बिल अहिले पनि जारी गर्न सकिएन। वास्तवमा अञ्जनजी एउटा असल मान्छे हुनुहुन्छ, तपाईँले वास्तवमा इन्डस्ट्री पनि पहिलोपटक भनौँ भने मोटरकै उद्योगै हुन्डाईको खोल्नुभयो। तपाईँ आफू व्यक्तिगत रूपमा असाध्यै असल एउटा उद्यमी व्यवसायी हुनुहुन्छ। त्यस्तै साथीहरू चाहिँ अरू पनि हुनुहुन्छ, थुप्रै आउनुपर्छ। अलिकति निजी क्षेत्रले भ्याटमा चाहिँ सघाउनै पर्छ। आयकरको दायरामा मान्य उपप्रधानमन्त्रीज्यू अझै पनि एक प्रकारले पेसाविद साथीहरू आउन सक्नु भएन। हामीले सबैको बैङ्क खाता हुने र सबै भुक्तानीहरू चाहिँ नगदमै कारोबार चाहिँ रोक्ने र बैङ्कबाट नै गर्ने भन्ने कुरामा अलिकति जान सकिएन। अन्तशुल्कमा हामी डब्लुटिओको सिद्धान्त अनुसार हामी पैठारीमा पनि लिन पाउँछौँ, त्यसको दायरा अलिक बढाइएन, किन भन्सारमा पैसा खुम्चिएपछि हामी अन्तशुल्कमा जानै पर्छ। र प्रदेश र स्थानीय तहलाई चाहिँ दोहोरो नपर्ने गरी अहिले व्यवसायीहरूले त्यसको ठुलो माग गर्न भएको छ। राजस्वमा चाहिँ एकीकृत नीति लिनै पर्छ। यो ट्यारिफ र नन ट्यारिफ ब्यारियरहरूमा चाहिँ नेपालले एउटा अध्ययन गरेर हामीलाई छिमेकी मुलुकले कस्ता नन ट्यारिफहरूको ब्यारियर लगाउँछन्, हामीले लाउन सक्ने के हो, सेन्सिटिभ गुड्समा के पर्छ, एक प्रकारले रेस्ट्रिक्टेड आइटममा के पर्छ, हाम्रो पनि सेनिटरी फाइको सेनिटरीमा कसरी जान सक्छौँ, एन्टी डम्पिङ कसरी लगाउने, काउन्टर भेलिङ ड्युटी कसरी लाने, यस्तो कुरामा चाहिँ हामी जानै पर्छ। र व्यापार सहजीकरणमा हामी जानै पर्छ। जसरी हामीले ढाटहरू हटायौँ त्यस्तै गरी चाहिँ यो जति पनि ट्रेडमा रहेका चाहिँ असजिला हटाउनै पर्छ। माननीय उपराष्ट्रपतिज्यू, एउटा हजुरहरू जस्तालाई के सोध्न पर्छ भने चिनमा माओपछि देङ आउनुभयो, देङपछि अहिले सिपिङ हुनुहुन्छ, भारतमा नेहरूपछि प्रणब मुखर्जी आउनुभयो, प्रणबपछि मनमोहन आउनुभयो, मनमोहनपछि नरेन्द्र मोदीले एउटा वेभ ल्याउनु भएको छ। यसै गरी अर्थतन्त्रमा पनि एउटा चाहिँ अब भर्खरै पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूको अध्यक्षतामा एउटा चाहिँ आर्थिक सुदृढीकरणको निजी क्षेत्र समेत भएको एउटा आयो। मान्य उपप्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ, त्यसलाई म क्रमशः लागू गर्छु भन्नुभएको छ। त्यस कारणले कतै न कतै अर्थतन्त्रमा राजस्वको भूमिकालाई चाहिँ महत्त्वपूर्ण बनाउनै पर्छ। म राजस्व सचिव हुँदा 33.5% राजस्व उठेको थियो, त्यो चाहिँ नेपालकै अहिलेसम्मको हाइएस्ट रेकर्ड हो। पछि पनि 25% 26% ग्रोथ हामीले इजिली लिइरहेको थियौँ, अहिले हामी 16-17% मा खोज्यौँ। यसमा चाहिँ निजी क्षेत्रको कति पनि साथीहरूले मनमा लिनुहुन्न, राजस्व दपेटेर लिने भनेको हामी निजी क्षेत्रलाई सिद्ध्याउने हो कि भन्ने होइन, चुइएको राजस्व समाउने मात्रै हो। यसर्थ असल काम गर्ने उद्योगपति व्यवसायीले राजस्वको चाहिँ लक्ष्य पुर्याउँदा त्यसमा तलमाथि सोध्नै पर्दैन, यसमा चाहिँ हामी अगाडि बढ्नै पर्छ।
हजुर, हुन्छ बास्कोटा सर, अब अलिकति ऱ्यापअप गर्नुपर्ने। हजुर, हस्, धन्यवाद। मान्य मन्त्रीज्यू राष्ट्रिय सभामा रहँदा रहँदै यहाँ पाल्नुभएको छ, उहाँको कार्यव्यस्ततालाई समेत हामीले मध्यनजर गर्दै अहिले यो इन्टरेक्सन हामीले 45 मिनटको थियो, यसलाई हामी यहाँ ऱ्यापअप गर्न चाहन्छौँ। हामीसँग बिचमा चाहिँ सूर्य नेपालका एमडी रवि कुमार रायबरम पनि जोइन गर्ने भन्ने थियो, तर उहाँ आउन सक्नु भएन। अनफर्चुनेटली उहाँको चाहिँ अलिकति अनअभोइडेबल सर्कमस्टान्सेसहरू भयो भनेर भन्नुभएको छ। एकदमै हाम्रो डिस्कसन भयो कि यसमा खास गरी वित्तीय नीतिमा हामीले के कस्तो खालको सुधारहरू गर्न सक्छौँ, अहिले हाम्रो चाहिँ च्यालेन्जहरू के छन् भन्ने विषयमा प्राइभेट सेक्टरबाट र नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा सरले आफ्नो धारणाहरू राख्नुभयो। प्राइभेट सेक्टर चाहिँ एकदमै इन्करेज भएको छ अब यो बजेट जारी भएपछि। अब यसको कार्यान्वयन के कसरी हुन्छ, त्यसमा चाहिँ अब प्राइभेट सेक्टरसँगको हातेमालो कसरी अगाडि बढ्छ भन्ने कुराले चाहिँ हाम्रो आगामी दिनमा अर्थतन्त्र जुन खालको च्यालेन्जबाट अगाडि बढिरहेको छ त्यसलाई कसरी नेभिगेट गर्न सकिन्छ भन्ने कुरा तय हुन्छ भन्ने लाग्छ। र एकदमै उत्साहप्रद नै रहेको छ यस वर्षको बजेट पश्चात चाहिँ प्राइभेट सेक्टरको भावनाहरू पनि त्यही किसिमको पाएको छौँ। र आज चाहिँ टिबिआई पब्लिकेसन्सले, कारोबारले यो जुन इन्टरेक्सन यहाँ आयोजना गरेको छ, यो सँगै अर्को सेसन पनि यहाँ रहेको छ। त्यसले गर्दाखेरि मैले यो सेसनका हाम्रा आजका वक्ताहरू नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा सर, त्यसै गरी एफएनसिसिआईका भाइस प्रेसिडेन्ट अञ्जन श्रेष्ठ दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै म पनि यहाँहरूबाट बिदा माग्छु। कारोबार चाहिँ मेरो लागि it was like a university. म चाहिँ अब I was a member of Karobar back in 2009-10 र त्यसले गर्दाखेरि चाहिँ मलाई कारोबारसँग कारोबारको मेम्बर भएकोमा I feel so proud to be a member of this TBI publication. र आजको यो अपर्च्युनिटीको लागि कारोबारका प्रधान सम्पादक बालकृष्ण ज्ञवाली दाइलाई पनि धेरै धेरै धन्यवाद र म यससँगै आजको यो प्यानल डिस्कसनलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यो फर्स्ट प्यानल डिस्कसन सकाइसक्नु भएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद।